राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज पार्टी कार्यालय जाने भएका छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा धरौटी तिरेर शुक्रबार रिहा भएका लामिछाने आज पार्टी कार्यालय जान लागेका हुन्। पार्टी कार्यालय वनस्थलीमा आज दिउँसो लामिछानेलाई स्वागतको कार्यक्रम राखिएको छ। लामिछाने शुक्रबार साँझ रिहा भएपछि सोही दिन चितवन पुगेका थिए। शनिबार चितवनमा कार्यकर्तालाई सम्बोधन गरेर काठमाडौँ फर्केर जेनजी आन्दोलनका घाइतेसँग भेटघाट गरेका थिए। सभापति लामिछाने आजैबाट पार्टीको मुख्य जिम्मेवारीमा फर्कने रासोपाले यसअघि नै जनाएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिई कुनै पनि उम्मेद्वारले सवारी साधनको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। अनुमति पाएको सवारी साधन बाहेक अन्य सवारी साधन प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था गरिएको हो। अनुमति नलिई सवारी साधन प्रयोग गरेमा त्यस्ता सवारीलाई नियन्त्रणमा लिई कारबाही गरिनेछ। ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले त्यस्तो सवारी साधन नियन्त्रणमा लिई सोको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे वा चार पाङ्ग्रे विद्युतीय तथा यात्रिक शक्तिबाट चल्ने सवारी साधन प्रयोग गर्न सकिनेछ। सवारी साधन नचल्ने स्थानमा चारवटा घोडा प्रयोग गर्न सकिनेछ। विदेशी नम्बर प्लेटका सवारी साधन भने प्रयोग गर्न नपाइने र कुनै पनि अनुमति नदिने प्रस्तावित आचार संहितामा उल्लेख छ।